Hello guys, welcome back to new vlog. आजको यो भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ होइन। सो अहिले चाहिँ म फेरि सधैँ जस्तै जान लागिसकेँ, रनिङमा जान लागिसकेँ होइन, एक्सर्साइज गर्न। पानी आइरहेको छ अहिले, अलिक ढिलो भयो आज चाहिँ, 5 बजेर 15 मिनट भयो। अहिले शान्त छ, पानी आइरहेछ, तर म एक्सर्साइज गर्नु कहिले छोडिरहेको छैन। छाता लगेर म एक्सर्साइज गर्न गइरहेको छु है। यस्तो छ, अब कोही छैन, चिल छ, मजाले यस्तो गर्नुपर्छ एक्सर्साइज हान्ने हो म त। हेर्नुहोस् केही पनि छैन, यस्तै छ। भगवान्को आशीर्वादले मिलाएर सकिने ठाउँ है, यस्तै छ। म आइसकेको छु यहाँ टक्क गर्ने एक्सर्साइज। म आज 1 घन्टा एक्सर्साइज हान्छु, त्यसपछि चाहिँ फेरि घर जान्छु। यस्तो एक्सर्साइज हान्ने हो म त अहिले बिहान बिहान होइन। यस्तो पानी आइरहेको छ, म टक्क एक्सर्साइज गर्न आइदिइरहेको छु। यो ठुलो कुरा हो, अरू केही आवश्यकै छैन, यति भए पुग्यो लाइफमा है। भित्र कोही पनि छैन, म एक्लै हुन्छु, फेरि मैले बाल हुन्न क्या, चिलमा हान्छु, 1 घन्टा त्यहाँदेखि चिलमा जान्छु। यो चाहिँ अब म टक्क रनिङ गर्न आएँ है, थोरै रनिङ गर्छु म अहिले चाहिँ। यहाँ त्यतिकै सानो थोरै एक्सर्साइज गर्न आएँ, जुन चाहिँ म अब एक्सर्साइज गरेर थोरै जान्छु यहाँबाट। यसको छ नि सबै चिज एक्सर्साइज गर्ने सामानहरू। बाहिरतिर चाहिँ यस्तो गइरहेको छ, सबै गाडी साडी गइरहेको छ। ल त्यसपछि भेटौँ एक्सर्साइज गरिसकेपछि। अहिले चाहिँ म थोरै हान्छु। अरू हनुमानका साथीहरू पनि रहेछन् यता है, हनुमानका साथीहरू कोही पनि छैन, म मात्र छु। एकदम बवाल चिलमा हान्ने होइन, जो जेसुकै भनोस् मतलब भएन, मजाले आफ्नो काम गर्ने हो बस है। टक्क आउने हो क्या बिहान बिहान टक्क मिलाएर आउनु हो। आज दाइ के भन्नुभएको थियो भन्दा कहाँ चल्न लागेको, पानी आइरहेछ भन्नुभएको थियो। तर हेर्नुहोस् म त आएँ नि त, यस्तो हो त, पागल पनि चाहियो नि त, यस्तो पागल मान्छेमा पनि मैले बोक्न खोला हान्नु यस्तो पागल पनि सब देखाउँ तपाईँहरूलाई टक्क मिलाएर म के के गर्छु अब है। ल ल यो जे होस् हनुमानका साथीहरू छन्। हेलो साथीहरू के छ? टक्क मजाले मैले गरेर सकिसकेँ होइन है। पानी आइरहेछ बाहिरतिर यस्तै छ, उता पशुपति छ, यता हाम्रो सिफलको भित्र गौशालाको भित्र छ है। अनि यता बाँदरहरू छ, पानी आइरहेछ मजाले। अनि एक्सर्साइज गर्ने ल। मैले गरिसकेँ एक्सर्साइज चाहिँ है, यो चाहिँ गरिसकेँ 10-15 मिनटसम्म। उता जान्छ मेरो मेन चाहिँ उता हो। जो यता चाहिँ जे जे छन् यिनीहरू सबै भइसक्यो होइन। अब चाहिँ म उता जान्छु। यो चाहिँ गरिदिन्छ सबै रनिङ सब के के हुन्छ सबै कुरा गर्छु है। ल ठिक छ, तपाईँहरू पनि गर्नु होला मजाले होइन। पागल पनि देखाउनै पर्छ, जहाँ जेमा पनि पागल पनि देखाउने नै हो, पागल पनि हुने नै हो, जस्तो सुकै जे होस्। ल अब हम जा रहे सिफल, जा रहे हम सिफल। ओ ल गाइज, म चाहिँ आइसकेँ आफ्नो यो कुद्ने एरियामा होइन। म चाहिँ वरिपरि चाहिँ लगभग 10वटा सर्कलहरू हान्छु, त्यसपछि रोकेर चाहिँ म अरू अरू एक्सर्साइज गर्छु। म चाहिँ अहिले यो जङ्गलमा आइसकेको छु। त्यो गाइज, मैले चाहिँ लगभग 25 मिनट चाहिँ हानिसकेँ, आफ्नो काम गरिसकेँ होइन। टक्क चेस्ट पनि बाहिर आइसकेँ, बडी पनि बाहिर आइसकेँ। ल, यो मेरो स्टेज 2 भयो। स्टेज 1 भनेको म कुदेर आएँ, यो भित्र गएँ। टोटल मेरो 7 स्टेजहरू हुन्छन्। स्टेज 1मा चाहिँ बाहिर गर्छु होइन थोरै, त्यसपछि भित्र आएर 5 सर्कल हान्छु, कुद्छु, फेरि वरिपरि यो सबै मिलाएर सबै चिज ठाउँ कति कुद्छु भन्दा 5 सर्कल हान्छु। त्यसपछि म फेरि 25 मिनट आफ्नो काम गर्छु, यो पुसअप लगायतका पुलअपहरू भयो होइन, सबै चिज गर्छु। त्यसपछि फेरि म अब के गर्छु भन्दा 5वटा सर्कल फेरि कुद्छु, वरिपरि 5वटा सर्कल कुद्छु। त्यसपछि आफ्नो योगासोगा गरेर चाहिँ म आजको दिन समाप्त गर्छु है। त्यही भएर फेरि म आज अब कुद्न रेडी भएँ। ल ल ल, यसरी कुद्न रेडी भएँ म। आइया आइया, ल यो चाहिँ कुदिरहेको छु म टक्क। अरू अरू पनि कुदिरहेको छु। आज मैले कसलाई पनि बोलाएन, पानी आइरहेको थियो, त्यही भएर आफू मात्र आएको आज म। अब मेडिटेसन स्टार्ट। मेडिटेसन 30 मिनटसम्म स्टार्ट हुन्छ मेरो। ल, यता ढुङ्गा राखेको कहाँ लग्यो कसले? ल ठिक छ, यता डिस्टर्ब छ, म उता गर्छु मेडिटेसन, किनकि डान्स गरिरहेको छु माथि सबै है। त्यही भएर म उता जान्छु मेडिटेसन गर्न है, डिस्टर्ब हुने ठाउँमा बस्ने होइन। ल, तपाईँहरू पनि गर्नुहोस् मजाले यस्तो कामहरू, ट्याक्क एकदम हेल्थको लागि यति चाहिँ दिनैपर्छ टाइम होइन। मलाई लाग्यो हो, अब त्यो गर्ने नगर्ने त सब तपाईँहरूको हातमा छ, तर म भन्छु मेडिटेसन गर्दा चाहिँ एकदम रमाइलो हुन्छ, सबै चिज हुन्छ एक्सर्साइज गर्दा। ओम नमः शिवाय, जय श्री राम, जय श्री कृष्ण, ओम हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम, ओम जय विष्णु राम, जय श्री कृष्ण। ल, यो चाहिँ मेरो टक्क मेडिटेसन हान्ने ठाउँ भयो। ओम जय विष्णु राम जय श्री कृष्ण हरे कृष्ण हरे कृष्ण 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 राम राम। ल ओम ओम विष्णु राम जय श्री कृष्ण हरे कृष्ण हरे कृष्ण। टक्कमै बसेर चाहिँ अब आफ्नो काम निरन्तर रूपमा लाग्ने हो है। सक्यो नि।
ओम हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण हरे कृष्ण। चप्पल कहाँ गयो? ल फाइनल्ली मैले आध्यात्मिकतिर पनि गइसकेको छु होइन, म सांस्कृतिक भावमा पनि जे होस् यो पनि भइसकेको छ मेरो है। मैले जहाँ पनि छु, जे जे गरिरहेको छु सबै उहाँको आशीर्वादले हो। त्यही भएर म कहिले पनि छोड्दैन कि भगवान्लाई विश्वास गर्नु है। भगवान् भनेको मेरो लागि एकदमै इम्पोर्टेन्ट चिज हो, बहुत मान्छु म भगवान्लाई है। त्यही भएर चाहिँ ढुक्क तरिकाले मजाले माथि डान्स गरेर हाने, सबै चिलमा डान्स गरेर हान, म आफ्नो काम गरिरहेको छु। यही हो मेरो लाइफ भनेको है, यही हो मेरो लाइफ। मजाले टक्क जे पनि गर्ने हो चिलमा, आफूलाई मन पर्ने जे नि गर्ने, मन नपऱ्यो भने सबैलाई इग्नोर हान्ने हो। त्यही हो मेरो। मैले गरिसकेँ, म स्टेज कतिमा पुगेको थिएँ, 1 2 3 4 5मा पुगेँ होइन, म 5मा होइन 6मा पुगेँ। स्टेज 6मा के हुनेछ भन्दा फेरि त्यही हो, म अलिअलि एक्सर्साइज हान्नेछु, त्यसपछि घर जानेछु। अब त्यसपछि घर गएर चाहिँ पढ्ने काम हुनेछ मेरो है। ल ठिक छ गाइज, मजाले गर्नु होला होइन, थोरै बसौँ गफ हानौँ केटाहरूसँग। ओए ल ठिक छ, टक्क गर के केटा, यति चाहिँ गर मजाले, लाइफमा गर्नुपर्छ यति चाहिँ, धेरै नगरे नि यति चाहिँ हान्नुपर्छ क्या। धेरै कुरा थाहा हुन्छ होइन, धेरै कुरा सिकिन्छ यस्ता कुराहरूबाट है। मजाले गर्नु होला, आफ्नै धुनमा आफ्नै तालमा मजाले गर्नुहोस्। यति गर्नु चाहिँ एकदम आवश्यक छ कि लाइफमा। ल ठिक छ, मैले चाहिँ अहिले यो जेन किन बनाइरहेको छु भन्दा मेरो चाहिँ एकदम बवाल चिज आउनु लाग्छ। अब के भन्दा एकदम ठुलो प्रोग्राम आउनु लाग्छ, त्यसमा चाहिँ म खतरा डान्स हान्ने हो क्या। 2 महिनापछि एकदम ठुलो प्रोग्राम छ होइन, एकदम ठुलो प्रोग्राम छ, त्यसमा चाहिँ मैले डान्स हान्ने भनेको छु क्या। त्यही भएर चाहिँ टक्क जेन भएको भए त अस्ति मैले ब्लड दिएँ, त्यही भएर चाहिँ मेरो जेन खासै छैन अहिले। म जेन बनाउनुतिर लागिरहेको छु अहिले है, अलिकति जेन बनाउनुतिर लागिरहेको छु। डान्स हानेर हानेर ती माथि यस्तै छ। अब के गर्ने होइन, कति बजे टाइम कति भयो अब हेरेर टक्क घर जाने हो। यहाँ आउँदाखेरि कस्तो फिल हुन्छ भन्दा आफ्नैतिरको फिल हुन्छ क्या। यस्तै जङ्गल हुन्छ हाम्रोतिर पनि, टक्क मिलाएर सबै चिज हेर्न मिल्छ है, कोही पनि छैन, चिलमा बहुत रमाइलो लाग्छ यहाँ आउँदाखेरि चाहिँ मलाई चाहिँ एकदम रमाइलो लाग्छ। मैले हिजो यहीँ गजल सुनाएको थिएँ तपाईँहरूलाई, गजल अपलोड त भएको छैन, हाल्छु म है। गजल पनि यहीँ लेख्छु म, चिलमा आउँछु, यहीँ पानी आउँदा जे आउँदा नि भयो मलाई। पानी कस्तो आइरहेको छ हेर्नु त, म आफ्नो काममा खटिरहेको छु, पानी आइरहेछ माथिबाट, इन्द्रदेव रिसाउनु भयो, सूर्यदेवलाई टक्क ढाकिहाल्नु भयो क्या रिसाएर। पहिला पहिला हामी यतै क्रिकेट खेल्थ्यौँ होइन, यहीँ क्रिकेट खेल्थ्यौँ पहिला पहिला माथि। म चाहिँ अहिले क्रिकेट छोडिसकेँ, खासै खेल्दिनँ, टाइमै मिल्दैन, अनि त्यही भएर चाहिँ म क्रिकेट खेल्दैन आजकल। पहिला पहिला मजाले खेलिन्थ्यो क्या यहाँ क्रिकेट, आएर ढुक्क मजाले क्रिकेट हानिन्थ्यो। अहिले चाहिँ क्रिकेट खासै हानेको छैन। ल यस्तै छ यता चाहिँ, मेरो जिन्दगी भनेको यस्तै हो, यस्तै हुनुपर्छ। ल म चाहिँ पशुपति आइसकेँ टक्क है, पशुपति आइयो, मजाले थोरै योगा गरिन्छ फेरि। पशुपति आइयो मजाले अब योगा गरिन्छ थोरै यता होइन, जस मजा खुसी लागिरह। बाँदर हनुमानजी पनि छन्, नन्दीदेव पनि छन्, सबै छन् यहाँ टक्क मिलाएर सबै चिज भइरहेछ, पूजा भइरहेछ। म चाहिँ जहिले आउँछु, किन आउँछु भन्दा मेरो गुरुदेव छन् होइन। यो चाहिँ पशुपति भयो। ल ठिक छ, म चाहिँ यहाँ जहिले आउँछु होइन, किन आउँछु भन्दा यहाँ चाहिँ मेरो गुरुदेव छन्, जुन चाहिँ मलाई धेरै सिकाउँछन् शिक्षाहरू, के अरे सांस्कृतिक ज्ञान सिकाउनुहुन्छ, भागवतिक ज्ञान सिकाउनुहुन्छ। उहाँको चाहिँ म भेटियो कहिले पनि लिन सक्दिनँ, किनकि मन लिन मिल्दैन है।
माथि हुनुहुन्छ, म त्यहाँ भेटेर आउँछु एकछिन, टक्क थोरै योगा गरेर आउँछु। त्यो पनि हप्ताको 2-3 चोटि त म यहाँ आइरहेको हुन्छु गुरुदेवलाई भेट्न। अब कलेज छ, कलेज त्यही भएर आउनु मिल्दैन, त्यही भएर के गर्ने अब, तर हप्ताको चाहिँ आइरहेको हुन्छु म कलेजमा चाहिँ है। सो त्यही भएर अब थोरै म के गर्छु भन्दा योगा हान्छु। अब मजाले पशुपतिमा योगा हान्नको मजा बेग्लै छ क्या, त्यही भएर योगा हान्नु पर्छ। अब टक्क मिलाएर टपमा चाहिँ योगा हान्नुपर्छ मजाले थोरै। ल फलो गर्नु होला, म चाहिँ योगा हान्छु। ओम जय शम्भु जय विष्णु जय कृष्ण हरे कृष्ण हरे कृष्ण ओम जय शम्भु ओम नमः शिवाय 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 ओम नमः शिवाय। ल मैले योगा गरेर पनि सक्यौँ, भेटेर पनि आइसकेको छु है। सो अब चाहिँ म जान्छु, अघिकै ठाउँमा आइसकेको छु। अब चाहिँ घर जाने काम हुन्छ मेरो। तल सबै पूजा गरिरहेको छु मजाले है, मजा ऊ ठुलो छतमा गरिरहेको छन्, बाँदरहरू पनि छन्, हनुमानजीका साथीहरू पनि छन्। म पनि छु, म जान्छु। पूजा पनि गर्ने ट्राई गरिरहेको, सबै गरिरहेको छन् ठाउँ ठाउँमा। म चाहिँ जान्छु अब घर, धेरै बसेर कामै छैन, सबै चिज गर्नु गरिहाल्यो, आशीर्वाद दिनु सकियो। अब म जान्छु ल। ल गाइस, घरमा भेटौँला। नन्दीदेव। म चाहिँ घर आइसकेँ होइन, फेरि बाहिर जानुपर्ने काम आज पनि जहिले यस्तै हुन्छ। सो ल गाइस, thank you. अब अर्को भिडियोमा भेटौँला। अर्को भ्लग चाहिँ के को बारेमा हुनेछ भन्दा एकदम बवाल हुनेछ अर्को भ्लग होइन। नेक्स्ट डे ल्याउनेछु म, जुन भ्लग चाहिँ एउटा बिजनेस स्टार्ट गरेको छ हामीले चाहिँ होइन है, एउटा बिजनेस स्टार्ट गरेको छ। म सेकेन्ड नेक्स्ट भिडियोमा चाहिँ ल्याउनेछु। सबै भन्ने चाहिँ तपाईँहरूले के हो बिजनेस होइन, के के भइरहेछ काम है, जस भइरहेछ नेक्स्ट भिडियोमा ल्याउनेछु म सबै कामहरू। त्यसमा के के कति इम्प्लोइ राखेको छ, के के गरेको छ भनेर चाहिँ एउटा सानो स्टार्ट गरेको छ हामीले। सो त्यसको बारेमा म नेक्स्ट भिडियोमा ल्याउनेछु। आजको लागि यति नै। Thank you guys.